श्री भागवत भगवान को पावन चरणमा नमन वन्दन। भगवान श्री पशुपतिनाथ, भगवान श्री राधा रमण लाल बांके बिहारी लालजीको पावन चरणमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, आवाहित समस्त देवी देवताको पावन चरणमा नमन वन्दन। राष्ट्रलाई वन्दन, गौमाताको चरणमा नमन वन्दन, सन्त समाजलाई नमन वन्दन। र आज श्रीमद् भागवत कथाको 11 दिनमा कथा श्रवण पान गर्न आउनुभएको समस्त भक्तहरूलाई व्यासपीठबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन कथामा हामीहरू प्रवेश गरौँ। आज श्रीमद् भागवत कथा श्रवण पान हामीहरू गर्न गइरहेका छौँ। राकायां च सीताष्टम्यां दशम्यां च विशुद्धै एकादश्यां त्रयोदश्यां य पठेत् साधकः सुधीः। हजुरहरूलाई केही समझमा आयो? आएन? संस्कृत बुझ्नु भएन है? तर पनि नबुझे तापनि आफ्नो घरमा बिहानको समयमा जब पूजा पाठ गर्नुहुन्छ नि, यो वाला पाठ अवश्य गर्नुहोस्। श्री राधा कृपा कटाक्ष स्तोत्र। म हर दिन टाइम नभए तापनि बिहान जब भगवानको सेवा पूजा हुन्छ तीनवटा स्तोत्र पाठ गर्छु। नारायण कवच, कृष्ण कृपा कटाक्ष स्तोत्र, श्री राधा कृपा कटाक्ष स्तोत्र। यदि कतै जानु छ, टाइम छैन भने पनि गाडीमा बसेर भए पनि यो पाठ चाहिँ अवश्य गर्छु। आफ्नो जीवनमा एउटा नियम बनाउनुहोस्। बिहान जब पूजा गर्नुहुन्छ केही न केही स्तोत्र अवश्य पाठ गर्नुहोस्। भनिन्छ जुन व्यक्तिले नित्यप्रति नारायण कवच स्तोत्र पाठ गर्छ उसको घरमा कहिले पनि एक्सिडेन्ट हुँदैन। नारायण कवच नित्यप्रति पाठ गर्नुहोस्। हिजोको दिनमा हजुरहरू सबैले सुन्दर भगवान कृष्णजीको पावन विवाह उत्सवलाई यस दिव्य धाममा अति सुन्दर रूपमा मनाउनुभयो। भगवान श्री कृष्णजी महाराज माता रुक्मिणीजीसँग भगवानको विवाह भयो। तत्पश्चात राजा परीक्षितजी महाराजले श्री सुखदेवजी महाराजलाई एउटा प्रश्न गर्नुहुन्छ। प्रभु, मैले सुनेको थिएँ भगवानको केवल एउटा होइन, बहुत धेरै अरू पनि विवाह भए। अच्छा, हजुरहरूलाई थाहा छ भगवान कृष्णको कतिवटा विवाह भयो? ए आमा, ए मेरी आमा, भन्नु न, भगवानको विवाह कतिवटा भएको थियो? 16,260, 16,108। बहुत बढ़िया, बजाओ ताली अपने लिए जोरदार। 16,108 भगवानको विवाह भयो। कसरी भयो? अब राजा परीक्षितले जब प्रश्न गर्नुहुन्छ, सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, राजन सत्राजिता सोतनया कृष्णाय कृतकिल्विषाः स्यमन्तकेन मणिना स्वयमुद्यम्य दत्तवान्। सत्राजित नामक एकजना व्यक्ति थिए। सत्राजितले कठोर तपस्या गरे। आसित सत्राजिता सूर्यो भक्तस्य परमाः सखा प्रीतस तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। सत्राजितले भगवान श्री सूर्य नारायणलाई प्रसन्न गर्नको लागि तपस्या गर्नुभएछ। कठोर तपस्या, वर्षौं तक तपस्या गर्नुभयो र कठोर तपस्याबाट प्रसन्न भएर भगवान श्री सूर्यदेवले, सूर्यनारायण भगवानले दर्शन दिनुभएछ। केवल दर्शन होइन, एउटा सुन्दर मणि पनि प्रदान गर्नुभयो। स्यमन्तक नामक मणि सत्राजितलाई सूर्यदेवले प्रदान गर्नुभयो। अब यहाँ सत्राजितलाई त्यो मणि प्राप्त भएपछि अत्यन्त प्रसन्नता भयो। मणि धारण गरेर सत्राजित घर गए। जब घर गए, एक दिन भगवान कृष्ण द्वारिकापुरीमा आफ्ना सैनिकको साथमा, मन्त्रीगणको साथमा सुधर्म सभामा विराजमान हुनुहुन्छ र यत्तिकैमा सत्राजित मणि धारण गरेर आएछन्। प्यार से बोलो न।
राधे राधे।
अच्छा, हजुरलाई कथा बुझ्नु भएको छ? केवल मलाई मात्र हेर्नु है, यताउता नहेर्नु नि, फेरि मलाई त मन पर्दैन। अब सत्राजितजी महाराज मणि धारण गरेर भगवानको सभामा जानुभयो। सबैजनालाई लाग्यो कि यति सुन्दर तेज, यो दिव्य शक्ति, यस्तो लागेको छ साक्षात सूर्यनारायण भगवान त्यहाँ उपस्थित हुनुभएको छ। अब राजा सत्राजितले जब मणि धारण गरेर गए, मन्त्रीहरू त्यहाँ उपस्थित व्यक्तिहरू भन्दछन्, यो तेज कहाँबाट आयो? भगवान भन्नुहुन्छ सत्राजितसँग जुन मणि छ त्यही मणिको यो चमक हो, त्यही मणि चम्किएको छ। यति दिव्य तेज छ, लागेको छ जस्तो साक्षात सूर्य नारायण भगवानको उपस्थिति भइरहेको छ। अब सबैजना भन्दछन् यति दिव्य यति सुन्दर मणि त केवल भगवानको गलामा शोभा दिन्थ्यो। अच्छा, राम्रो वस्तु कुनै राम्रो व्यक्तिले धारण गरे भने अझै धेरै राम्रो देखिन्छ। अब जब सत्राजितले धारण गरेर गए, सबै भन्दछन् यदि भगवानको गलामा भइदिएको भए अझै राम्रो देखिन्थ्यो। त्यो सुनेर, त्यो कुरा सुनेर सत्राजितलाई अत्यन्त दुःख लाग्यो। विचार गर्दछन् यति सुन्दर मणि कठोर तपस्या गरेर मलाई प्राप्त भयो, यिनीहरू यस्तो कुरा गर्दैछन्। अब त्यो मणि धारण गरेर अगाडि गए जहाँ भगवान कृष्ण उपस्थित हुनुहुन्थ्यो। देखो, कहिले हामीहरूसँग कुनै नयाँ चिज छ भने, हामीहरूसँग कुनै नयाँ वस्तु छ भने जबसम्म व्यक्तिले तारिफ गर्दैनन् नि तबसम्म मन खुसै हुँदैन। कतिपय व्यक्तिहरूको स्वभाव हुन्छ, यदि हामीसँग नयाँ वस्त्र छ, नयाँ साडी किनियो भने कहिले पनि मन्दिर नजाने व्यक्ति पनि मोहल्लाका साथीहरूलाई फोन गरी गरी अरे आज सोमबार जाउँ न मन्दिर पशुपतिनाथ, साडी त देखाउनु पर्यो नि, कमसेकम मन्दिर जाने बहानाले नै साडी त देखाउनु पाइयो। यदि कुनै आमाले सोनेको चुडा, सुनको चुडा खरिद्नु भयो भने, यदि सुनको चुडा लगाएर कतै जानुभएको छ, कसैको शादीमा विवाहमा जानुभएको छ भने त्यो दिन कुरा मुखले हुँदैन, हातले हुन्छ। अरे इधर आओ, आप वहाँ बैठियो, अरे आप आ गए, आ जाओ आ जाओ, चुरा त देखाउनु पर्यो, किनकि हिजो भर्खरै किनेको। यो मनुष्यको स्वभाव, देखावटी मनुष्यले गर्छन्। र कसैले नयाँ नयाँ फोन किन्यो, महँगो 1.5 लाखको फोन किन्यो भने भलै फोनमा कल आएको छैन, म्यासेज आएको छैन, चारजनाको बिचमा गएर बार बार अरे कति म्यासेज आइरहेको छ, देखावटी, हेलो, हाँ हाँ सन्चै हुनुहुन्छ, हजुर हजुर, ल ल ल, भोलि भोलि भेटौँ, हस् हस्। फोन पनि कति आउँछ, फोन आएकै छैन। बसेका चारजनालाई थाहा होस् मसँग 1.5 लाखको फोन छ। बोलो न, थोडा मजाले बोल दो ना, फुल एनर्जी में बोल दीजिए ना। आज यस पण्डालमा काभ्रे जिल्लाबाट पनि 2 बस भक्तजनहरू आउनुभएको छ। उहाँहरूको लागि सम्मानस्वरूप जोरदार ताली। यो दुनियाँको नियम हो, जबसम्म देखावटी हुँदैन तबसम्म मन तृप्त हुँदैन। जबसम्म अर्काले हाम्रो प्रशंसा गर्दैनन् तबसम्म भित्रबाट खुसी मिल्दैन। यदि हजुर कतै जानको लागि भागवत सुन्न आउँदै हुनुहुन्छ, हजुर 1 घन्टा पहिलादेखि तयार हुनुभयो, ऐना हेर्नुभयो, ऐना हेरिसकेपछि आफूले आफूलाई हेर्दा बहुत राम्रो लाग्नुभयो, के पनि कमी छैन, कपडा पनि ठिक छ, कलर पनि ठिक छ कपडाको, मेकअप पनि बिल्कुल सेट भयो, आफूले आफूलाई हेर्दा खुब राम्री लाग्यो। अब जब बाहिर निस्कनुभयो कसैले भने अरे कस्तो कपडा लगाएको, फिटिक्कै सुहाएन, त्यही पलदेखि मन दुखी हुन्छ हैन? एक पल अगाडि मन प्रसन्न थियो, म भन्दा राम्रो कोही पनि छैन, र एक पलमा कसैले भनिदियो कि आज तिम्रो कपडा राम्रो भएन, त्यही पलदेखि मन रुन थाल्यो, आज म राम्रै छैन, आज म राम्रै छैन, आज म राम्रो देखेको छैन। त्यही सोच गर्दा गर्दै हामीहरू आफूप्रतिको विश्वासलाई हामी खोइरहन्छौँ, आफूमा नै विश्वास हराउँछ। त्यसै भएर भनिन्छ कहिले पनि अर्काको तारिफमा प्रसन्न हुने स्वभाव नबनोस्। यदि हजुरको नजरमा हजुर ठिक हुनुहुन्छ भने अर्काले जेसुकै भनुन्, आफ्नो नजरमा र भगवानको नजरमा राम्रो बन्ने कोसिस गर्नुहोस्। यदि हजुर आफ्नो नजरमा राम्रो हुनुहुन्छ, हजुरले आफ्नो नजरमा र भगवानको नजरमा सत्कर्म गर्नुभएको छ भने दुनियाँले चाहे जेसुकै भने पनि केही फरक पर्नेवाला छैन। भागवत कथा सुन्नुहुन्छ हजुरहरू, सत्सङ्ग सुन्नुहुन्छ। कतिपय आमाहरू भन्दै हुनुहुन्थ्यो हजुरको कथा त पहिला पनि युट्युबमा सुन्थ्यौँ, तर लाग्थ्यो कि हिन्दी भाषामा सुनेर हजुर उहाँको हो यस्तो लाग्थ्यो, तर नेपालीमा कथा सुनाइसकेपछि थाहा भयो अब त पहिला देखेर कथा सुनेर मन पर्थ्यो, अब त रिश्ता दिलको कनेक्सन भइसकेको छ। महाराज, म हर कथामा सबैजनालाई यही निवेदन गर्छु, यदि आफ्नो नजरमा र भगवानको नजरमा राम्रो यदि हामीहरू छौँ भने दुनियाँलाई त कसैले पनि खुस गर्नै सक्दैन। भगवान रामजीसँग पनि जनता दुखी नै थिए, त्यही भएर आफ्नो मस्तीमा रहनुहोस्। आग लगे बस्ती में अपन रहो मस्ती में। बोलो ना, थोडा जोड से बोलो ना।
राधे राधे।
कसैले हजुरको लागि गलत कमेन्ट गर्यो, कसैले हजुरको लागि निन्दा गर्यो भने त्यसमा ध्यान नदिनुहोस्। साधो निन्दक मित्र हमारा। यो भावमा जीवन जिउन हामीले प्रारम्भ गर्यौँ भने हामीभन्दा खुसी यो दुनियाँमा, हामीभन्दा प्रसन्न यो धरतीमा अरू कोही पनि छैन। सत्राजितजी जानुभयो, भगवानलाई बार बार हेर्नुहुन्छ, अलिकति भए नि तारिफ गर्दैदेखि कति आनन्द आउँथ्यो, र बार बार त्यो मणिलाई ठिक गर्नुहुन्छ, बार बार ठिक गरेर पनि तारिफ लिने बहाना हो के। यदि हामीले नयाँ हार लायौँ भने अर्काले नोटिस जबसम्म गर्दैन तबसम्म अरे अलिक कसिएछ, कहीँ खुकुलो त भएन, पछाडिबाट राम्रोसँग लागेको छ कि छैन।
अब जस्तै यो दुवाको माला मैले पनि बार बार मिलाएँ, हजुरहरू तारिफ त गर्नु न। प्यार से बोलो,
राधे राधे।
नराम्रो नमान्नु होला, किनकि म यो यहाँ बस्छु विद्वान बनेर बस्दिनँ। म यो स्थानमा, यो गद्दीमा केवल कथावाचक बनेर बस्दिनँ। यहाँ बसेर म हँसी मजाक पनि गरेको हुन्छु, हजुरसँग वार्तालाप पनि गरेको हुन्छु, मनको कुरा सेयर पनि गरेको हुन्छु र माया पनि हजुरले मलाई गर्नुहुन्छ। म यहाँ केवल कथावाचकको रूपमा होइन, हजुरको छोरीको रूपमा उपस्थित छु। भगवान कृष्णजीले सत्राजितलाई हेर्नु त भयो, तर मणिको बारेमा एक शब्द पनि बोल्नु भएन। बार बार सत्राजितले ठिक गर्ने कोसिस गरे, तर पनि भगवानले तारिफ गर्नु भएन। त्यसपछि सत्राजित चेहरा लटकाएर घर गए। घरमा गएर मणि उतारेर एक ठाउँमा राखिदिनु भयो। त्यसपछि केही समयपछि सत्राजितका भाइ प्रसेनजित आए। प्रसेन आएर जब हेरे, मणिलाई देखिसकेपछि त्यो मणिलाई धारण गरेर प्रसेनजित शिकार गर्नको लागि बाहिर जङ्गलमा गएछ र एउटा शेरले प्रसेनलाई खाए र मणि लिएर अगाडि गए र त्यहीँ एउटा भालु आयो। भालुले शेरलाई सिंहलाई खायो र मारेर त्यो मणि लिएर भालु गुफाभित्र प्रवेश गरे। गुफाभित्र प्रवेश गरिसकेपछि त्यो मणिसँग जाम्बवन्तकी पुत्री जाम्बवती खेल्न थालिन्। अब यता सत्राजितजी महाराज मणिलाई खोज्दै हुनुहुन्छ। यति कठोर तपस्या गरेर प्राप्त गरेको दिव्य मणि कहाँ हरायो, कसले लग्यो होला, कसले चोर्यो होला? आफ्नो कुनै सामान हरायो भने हामी पहिला सबैतिर घरमा खोज्छौँ, कहीँ पनि नभेटिएपछि हाम्रो मनमा शङ्का आउँछ, डाउट हुन्छ, यसले लग्यो कि त्यसले लग्यो कि, बिहान सबैभन्दा पहिला को आएको थियो, अन्तिममा को बाहिर गयो, हामी विचार गर्न थाल्छौँ। अब सत्राजित पनि विचार गर्न थाल्नुभयो। सत्राजित महाराज भन्नुहुन्छ आफ्नी पत्नीसँग, भनिन्छ कि आफ्नो जीवनको सबैभन्दा गोप्य कुरा सेयर गर्नको लागि केवल पत्नीमा भरोसा गर्नुपर्छ। र सत्राजित महाराज जब पत्नीलाई भन्नुहुन्छ, देवी मलाई त यस्तो लागिरहेको छ, मणि कहीँ पनि भेटिएन, कृष्णले मणिलाई हेरेपछि उनको मुखमा प्रसन्नता थिएन, प्रशंसा गरेनन्, त्यसै कारण मलाई लागेको छ कि कृष्णले नै मणि चोरी गरेको होला, कृष्णले मणि चोरी गरेको होला, एउटा शङ्का। तर अन्तिममा भन्दछन्, देवी यो कुरा कसैलाई पनि नभन्नु, केवल हामी दुईको वार्ता हो, हामी दुईको कुरा हो, गोप्य नै राख्दा राम्रो होला। अच्छा, माताहरूको स्वभाव कस्तो हुन्छ भने जुन कुरा अति गोप्य हुन्छ त्यो कुरा जब चारजनाको बीचमा गएर नभनेसम्म मनमा शान्ति हुँदैन। प्यार से बोलो न,
राधे राधे।
ए मेरी आमा बोलो न। आफ्नो कुरा जब अर्कालाई सुनाइँदैन, दुईजनालाई चारजनालाई, आफ्नी दोस्तलाई सुनाइँदैन, तबसम्म मनै लाग्दैन। अझ कसैले गोप्य कुरा भनेर भनिदियो भने त जबसम्म अर्कालाई सुनाउँदैनौ तबसम्म न भोक लाग्छ, न प्यास लाग्छ, न निद्रा लाग्छ, मन एक ठाउँमा स्थिर हुँदैन। यो स्त्रीहरूको स्वभाव हो रे। तर हजुरहरू नराम्रो नमान्नु होला, केवल लेखिएको कुरा भनेको है। नारीको स्वभाव नै यस्तै हुन्छ रे। अब सत्राजितले पत्नीलाई भने कि देवी कसैलाई नभन्नु, मलाई केवल शङ्का छ कृष्णले मणि चोरी गरेको होला, केवल होला शङ्का।
र त्यसपछि सत्राजितकी पत्नीको मनमा अझै धेरै कुरा खेल्न थाल्यो। सत्राजितकी पत्नी बाहिर गइन्, आफ्नी सहेली सखीसँग भेट भयो र ती भन्दछिन् कि देवी, एउटा गोप्य कुरा छ। मेरो पतिदेवले भन्नुभएको उहाँको मणि कृष्णले चोरी गरेको होला, उहाँलाई यस्तो लागेको छ, शङ्का लागेको छ कृष्णमाथि, र यो कुरा गोप्य हो, तिमीलाई मैले आफ्नै मानेर भनेको, अरू कसैलाई नभन्न ल। त्यसपछि हजुरले आफ्नो सबैभन्दा करिबको दोस्तलाई त भन्नुभयो, उसको पनि सबैभन्दा करिबको कोही दोस्त होला। सत्राजितकी पत्नीले आफ्नी सहेलीलाई भनिन् र उनले अर्कीलाई भनिन्, उनले अर्कीलाई भनिन्। यस प्रकार बिस्तारै बिस्तारै कुरा फैलिन थाल्यो। कर्णे कर्णे जपञ्जना, धीरे धीरे बिस्तारै बिस्तारै सबैको कानसम्म यो आवाज पुग्यो। भगवानले जब थाहा पाउनुभयो सत्राजितलाई लागेको छ, अच्छा जब कुरा सुरुवात हुन्छ, यदि हजुरले एउटा शब्द बोल्नुभयो भने सुनाउनेवाला व्यक्तिले त्यसमा जोडेर अझै मिलाएर सुनाउँछन्। यो दुनियाँको नियम हो महाराज। यदि हजुरले कुनै राम्रो कुरा पनि बोल्नुभयो भने त्यो एउटा कुरालाई व्याख्या गर्नको लागि हजार मुख तयार हुन्छन्। एउटा कुरामा जोडेर अलिकति थपेर अर्कोले अर्कोलाई सुनाउँछन् र उसले अर्कालाई सुनाउँदा अझै धेरै मसाला मिर्च एड गरेर सुनाउँछन्। त्यो एउटा गाना थियो नि, तिल जत्रो कुरालाई पहाड जत्रो बनायो। मलाई यादै आएन। म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो न। त्यही भएर आफ्नो बाटो हिँड्नुपर्छ। खुट्टा तान्नेले तान्दै गर्छन्, मस्ती में बोल दो न। त्यसपछि बिस्तारै बिस्तारै जब कुरा सबै समक्ष पुग्यो, भगवान कृष्णलाई सुनाउँदाखेरि व्यक्तिले भने, भगवानको कानमा पुग्यो, सत्राजितले भनेको कृष्णले मणि चोरी गर्नुभयो रे। शङ्काबाट सुरु भएको कुरा अन्तिममा पुग्दा भगवानलाई चोर दोष लगाइयो। भगवान अत्यन्त आज दुखी हुनुभयो र भगवान कृष्ण सैनिकलाई लिएर जङ्गलतिर जानुभयो मणि खोज्नको लागि। जङ्गलमा प्रवेश गर्ने बित्तिकै सत्राजितका साना भाइ प्रसेनजितको शरीर त्यहाँ थियो। अलिकति अगाडि बढे एउटा सिंह मरेको थियो। त्यहाँबाट झन अगाडि जाँदा एउटा गुफा भेटियो र भगवान कृष्णले सैनिकलाई बाहिर नै उभ्याइदिनु भयो, तिमीहरू यहाँ इन्तजार गर, म भित्र जान्छु र 15 दिनसम्म यदि म बाहिर आइन भने यहाँबाट तिमीहरू वापस जानु द्वारिकापुरी। भगवान कृष्ण भित्र प्रवेश गर्नुभयो। तम पूर्वं नरं दृष्ट्वा धात्री चुक्रोशभीतवत् तच्छ्रुत्वा भ्यद्रवत् क्रुद्धो जाम्बवान् बलिनाम्बरः। तम अपूर्वं नरं दृष्ट्वा, भगवान कृष्णलाई देखेर जाम्बवतीजी, जाम्बवन्तजीकी बेटी पुत्री जाम्बवती डराएर रुन थालिन्। धात्री चुक्रोश भीतवत, अत्यन्त भयभीत भएर रुन थालिन्, कराउन थालिन्। तत्पश्चात जाम्बवन्तजी महाराज भित्रबाट आउनुभयो। जाम्बवन्तजी भगवानलाई सोध्नुहुन्छ, हजुर किन आउनुभयो? भगवान भन्नुहुन्छ, यो मणिलाई लिन आएको, किनकि म माथि मणि चोरको आरोप लागेको छ, त्यसै कारण यो कलङ्कलाई हटाउनको लागि यो मणि म लिएर जान्छु, यो मणिलाई म लिएर जान्छु। जब भगवान कृष्ण मणि लिएर जाने कुरा गर्नुभयो। त्यसपछि जाम्बवन्तजी भन्नुहुन्छ कुनै पनि हालतमा यो मणि म दिनेवाला छैन, किनकि यो मणि मेरी बेटीको, मेरी पुत्रीको खिलौना हो। मणिको साथमा जाम्बवती खेलिरहेकी छिन्, त्यसै कारण म दिन्न। तत्पश्चात भगवान कृष्णजी महाराजको विशाल युद्ध भयो जाम्बवन्तजीको साथमा र यो युद्ध 28 दिनसम्म चल्यो रे। यहाँ हार जित भएन। जाम्बवन्तजीलाई आजसम्म युद्धमा कसैले पनि हराउन सकेको थिएन। जब आज जाम्बवन्तजीलाई थकान लाग्यो, थाक्नुभयो, त्यसपछि भगवानलाई चिन्नुहुन्छ, हे प्रभु हजुर नै त्रेता युगमा राम बनेर आउनुभएको थियो र हजुर नै द्वापर युगमा कृष्ण बनेर आउनुभएको छ। जब जब भगवान श्रीराम रावणलाई मार्नको लागि आफ्नो हातमा धनुष बाण निकाल्नुहुन्थ्यो, त्यो समयमा भगवानको भुजालाई देखेर जाम्बवन्तजी भन्नुहुन्थ्यो कि प्रभु हजुर मसँग पनि युद्ध गर्नुहोस्, म हजुरसँग युद्ध गर्न चाहन्छु। तर भगवान रामजी मर्यादा पुरुषोत्तम, भगवान रामजीले भन्नुभएको थियो कि जाम्बवन्तजी हजुर म भन्दा उमरमा ठुलो हुनुहुन्छ, त्यसै कारण म हजुरसँग युद्ध गर्न सक्दिनँ, यो मेरो मर्यादा हो। त्यही इच्छालाई पुरा गर्नको लागि कृष्ण रूपमा आएर भगवान कृष्णले 28 दिनसम्म जाम्बवन्तजीसँगै विशाल युद्ध गर्नुभयो। आज चरणमा प्रणाम जाम्बवन्तजी महाराज भगवान कृष्णलाई गर्नुहुन्छ, किनकि हजुर नै मेरो राम र हजुर नै मेरो श्याम हुनुहुन्छ। राम कृष्ण दो एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है, उनके चपला विशेष। राम कृष्ण दो एक है, अन्तर नहीं निमेष। भगवान राम र कृष्ण दुवैजना एउटै हुनुहुन्छ, कुनै पनि अन्तर नै छैन। भगवान रामजी मर्यादा पुरुषोत्तम हुनुहुन्छ र भगवान कृष्णजी लीला पुरुषोत्तम हुनुहुन्छ। बस यति नै अन्तर हो। आज भगवानलाई चिनिसकेपछि जाम्बवन्तजीले प्रणाम गर्नुभयो र भन्नुहुन्छ कि यो मणि हजुर लैजानुहोस्, मसँग केवल एउटा मणि मात्र होइन, दुईवटा मणि छ। एउटा मणि मेरी पुत्री रूपी मणिलाई पनि हजुरले स्वीकार गर्नुहोस्, पुत्री रूपी मणिलाई पनि हजुर स्वीकार गर्नुहोस्। आज भगवानले जाम्बवतीलाई स्वीकार गरेर द्वारिकापुरी लैजानुभयो, धुमधाम भगवानको विवाह भयो। यस प्रकार भगवानको दुईवटा विवाह भयो। हिजो रुक्मिणीजीसँग विवाह भयो, आज जाम्बवतीसँग। दुईवटा विवाह भगवानको भयो र तेस्रो विवाह सत्यभामासँग, सत्राजितकी पुत्री सत्यभामा। सत्राजितलाई बोलाएर भगवानले मणि दिनुभयो। मैले मणि चोरी त गरेको थिएन, तर हजुरले ममाथि आरोप लगाउनु भयो, त्यसै कारण मणि लैजानुहोस्। यो शब्द सुनेर भगवान कृष्णजीले भन्नुभएको वाणीलाई सुनेर सत्राजित अत्यन्त लज्जित भए। प्रभु क्षमा गर्नुहोस्, मैले नजानेर हजुरमाथि दोषारोपण गरेँ, त्यसै कारण प्रभु क्षमा गर्नुहोला। आज भगवान भन्नुहुन्छ, राजन यो मणि हजुरले राख्नुहोस्, मलाई यो मणिको आवश्यकता छैन। अच्छा, यो मणिको खासियत थियो, हर दिन 8 भार सुन यो मणिबाट निक्लिन्थ्यो। 8 भार अर्थात् 160 तोला सोना, 160 तोला सोना सुन त्यो मणिबाट निक्लिन्थ्यो। र भगवानलाई सत्राजित जित गर्दछन्, प्रभु हजुर यो मणि राख्नुहोस्। भगवान भन्नुहुन्छ मणि हजुर राख्नुहोस्, यहाँबाट निक्लेको सुनले हामी प्रजाको पालन गर्नेछौँ। प्यार से बोलो
राधे राधे।
यसबाट निक्लेको सुनद्वारा प्रजाको पालन गर्नेछौँ। र सत्राजित भन्दछन्, प्रभु मेरी पुत्रीलाई पनि हजुर स्वीकार गर्नुहोस्। तत्पश्चात सत्राजित राजाकी पुत्री सत्यभामाको साथमा भगवानको तेस्रो विवाह भयो, सत्यभामाजीको साथमा। चौथो विवाह कालिन्दी देवीको साथमा। पाँचौं विवाह भगवान कृष्णको मित्रविन्दाको साथमा भयो। षष्ठम विवाह सत्याको साथमा भयो। सप्तम विवाह भद्रा देवीको साथमा भयो र अष्टम विवाह लक्ष्मणाको साथमा भयो। यो 8 रानी भगवानका विशेष पटरानी भएर द्वारिकामा निवास गर्नुहुन्छ। बोलिए द्वारिकाधीशको, कृष्ण कन्हैया लालको।
जय हो।
अब यस प्रकार 8 जना रानी द्वारिकापुरीमा अत्यन्त दिव्यताको साथमा निवास गरिराख्नु भएको छ। मनमा कृष्ण प्रेम छ। द्वारिकापुरीमा अति आनन्द छाइरहेको छ। समस्त प्रजा पनि आनन्दको साथमा भगवानसँग निवास गरिरहेका छन्। भगवान कृष्णजी महाराज गृहस्थ जीवनको सुन्दर आनन्द लिइराख्नु भएको छ र भगवान कृष्णको घरमा सन्तानको पनि जन्म भयो र समस्त रानीहरू अत्यन्त प्रसन्न हुनुहुन्छ। भगवान कृष्णलाई आफ्नो हृदयमा धारण गरेर आठै रानीहरू अत्यन्त आनन्दको सागरमा डुब्नु भएको छ। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई,
मेरो श्यामलाई।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
मेरो कृष्णलाई, मेरो श्यामलाई,
मेरो कृष्णलाई, मेरो श्यामलाई,
मेरो कृष्णलाई, मेरो श्यामलाई।
मेरो कृष्णलाई, मेरो श्यामलाई।
भगवान कृष्णको यस प्रकार 8वटा विवाह भयो। अब नित्यप्रति भगवान पत्नीहरूको साथमा द्वारिकापुरीमा निवास गर्नुभएको छ र एक दिन स्वर्गदेखि राजा इन्द्रदेवको आगमन भयो र स्वर्गका राजा इन्द्र भन्दछन्, हे प्रभु, हजुर यो धरतीमा पापीहरूको उद्धार गर्नको लागि आउनुभएको, एउटा भौमासुर नामक राक्षसले हामीहरूलाई सताइरहेको छ। जब भौमासुरको बारेमा इन्द्रले भगवानलाई सुनाउनु भयो, भगवान कृष्ण भन्नुहुन्छ, हजुरहरू चिन्ता नगर्नुहोस्, म छिट्टै गएर भौमासुरको पनि उद्धार गर्नेछु। तत्पश्चात घुम्दै घुम्दै इन्द्र गइसकेपछि घुम्दै घुम्दै नारदजी महाराजको आगमन भयो। देवर्षि नारदजी महाराज एउटा पुष्प लिएर आउनुभएको थियो, जुन पुष्पको नाम हो पारिजात। पारिजातको पुष्प लिएर आउनुभयो र त्यो पारिजातको पुष्प भगवान कृष्णलाई प्रदान गर्नुभयो। भगवान कृष्णको दर्शन गरेर सम्पूर्ण महारानीहरूको दर्शन गर्दै गर्दै नारदजी महाराज घुम्दै हुनुहुन्थ्यो द्वारिकापुरीमा। जब देवर्षि नारदजी सत्यभामा माताको कक्षमा पुग्नुभयो, नारदजी महाराजले देवी सत्यभामालाई प्रणाम गर्नुभयो। सत्यभामाजी भन्नुहुन्छ, नारदजी धेरै दिनपछि हजुरको आगमन भयो, सन्चै हुनुहुन्छ, कुशल मङ्गल आदि प्रश्न भयो। तत्पश्चात नारदजी भन्नुहुन्छ, नारदजी महाराज भन्दै हुनुहुन्छ कि मैया, आज म स्वर्गदेखि आएको र एउटा पारिजातको पुष्प पनि लिएर आएको छु, स्वर्गबाट पारिजातको पुष्प लिएर आएको छु। अच्छा, तो त्यो पुष्प मलाई देखाउनुहोस्। सत्यभामाले जब पुष्प देखाउनुहोस् भन्नुभयो, त्यसपछि नारदजी महाराज भन्नुहुन्छ, त्यो पुष्प त मैले भगवानलाई दिइसकेँ, भगवान कृष्णजीलाई मैले प्रदान गरेँ। अच्छा, पारिजात चिन्नुहुन्छ हजुरहरूले? पारिजातको पुष्प भगवानलाई नारदजी महाराजले प्रदान गर्नुभएको छ, चढाउनु भएको छ। सत्यभामाजी भन्नुहुन्छ त्यसो भए अवश्य नै त्यो पुष्पको दर्शन मैले गर्नेछु। नारदजी भन्नुहुन्छ माताजी दर्शन गर्नुहोला, पुष्प अवश्य देख्नुहोला, हेर्नुहोला। त्यो पुष्प यो समय रुक्मिणी माताको केशमा अत्यन्त सुन्दर देखिएको छ। यति भनेर नारदजी त जानुभयो, तर देवी सत्यभामालाई रिस उठ्न प्रारम्भ भयो, क्रोध आयो। भगवानको पनि आठ आठ विवाह भइसक्यो, कहिले कुनै रानी रिसाउने, कहिले कुनै रानी रिसाउने, सबैलाई पालै पालो मनाउनु पर्छ। जब नारदजी महाराज जानुभयो, सत्यभामा कोप भवनमा गएर रिसाएर बस्नुभएको छ। कोप भवनमा गएर अत्यन्त रिसको साथमा बस्नुभयो। त्यसपछि भगवान जब त्यहाँ जानुभयो देवी सत्यभामालाई मनाउनको लागि, पहिला भगवानले भन्नुहुन्छ कि देवी किन रिसाएको, कारण होला। तर देवी सत्यभामाजी भन्नुहुन्छ कि प्रभु हजुरसँग मलाई कुरै गर्नु छैन, यदि हजुरले मेरो मनको हिसाबले कार्य गर्नु भएन भने मलाई रिस त उठिहाल्छ। यदि त्यो पुष्प मलाई दिनु थिएन, एक बार देखाइदिएको भए हजुरको के नै जान्थ्यो र। प्यार से बोलो,
राधे राधे।
एकचोटि देखाइदिएको भए म पनि खुस हुन्थेँ। त्यसपछि भगवान भन्नुहुन्छ देवी यति सानो कुरामा रिसाउने हो त? हजुरको लागि एउटा पुष्प त के, पारिजातको पुरै वृक्ष नै ल्याएर हजुरको आँगनमा लगाइदिन्छु, आँगनमा रोपिदिन्छु। भगवान कृष्णजी महाराजले यस प्रकार भनिसकेपछि माता सत्यभामा अत्यन्त प्रसन्न हुनुभयो। अब मैयाजी भन्नुहुन्छ कि प्रभु अब छिटै हिँड्नुहोस् यहाँबाट, पारिजातको पुष्प लिनको लागि जानु छ, वृक्ष लिनको लागि जानु छ। पारिजातको वृक्ष कहाँ पाइन्छ? स्वर्गमा। किनकि पारिजात भनेको कल्प वृक्ष हो महाराज। स्वर्गको यात्रा गर्नु छ। अब सबैभन्दा अगाडि भगवान बस्नुभयो गरुडजी माथि, भगवानको वाहन गरुडजी महाराज। गरुडमा भगवान सवार हुनुभयो र पछाडि माता सत्यभामा बस्नुभयो र सत्यभामाजीलाई लिएर भगवान जाँदै हुनुहुन्छ। भगवान कृष्णजी पनि पावन लीला गर्नुभएको छ आफ्नी रानीहरूलाई मनाउनको लागि। भगवानको 16,108 विवाह भयो र यी सबै रानीहरूमा कहिले को रिसाउने, कहिले को रिसाउने, सबैलाई पालै पालोसित फकाउनु पर्छ। आजकलका कुनै व्यक्तिहरू भन्दछन् भगवान भएर यति धेरै विवाह गर्नुभयो भने हामीले दुई चारवटा गर्दा के नै जान्छ र, कोही कोही व्यक्ति। तर भगवान सर्वसामर्थ्यवान हुनुहुन्छ। भगवान भगवान हो र इन्सान मनुष्य मनुष्य हो। कहिले पनि मनुष्यले आफ्नो तुलना भगवानसँग गर्नै मिल्दैन। भगवानलाई कुनै गुण दोष लाग्दैन, मनुष्यलाई त लाग्छ नि हैन? र मनुष्यमा त्यो सामर्थ्य छैन। भगवान कृष्णले 16,108 विवाह गरे तापनि त्यति धेरै 16,108 रूप बनाएर अलग अलग कक्षमा निवास गर्नुहुन्थ्यो, तर इन्सानमा त्यो सामर्थ्य छैन। प्यार से बोलो। भगवान कृष्णसँग मैयाजीलाई रिस उठेको छ, भगवान मनाउने कोसिस गर्दै हुनुहुन्छ। अच्छा, हजुरहरूलाई कहिलेकाहीँ रिस उठ्छ कि उठ्दैन? कस कसलाई रिस उठ्छ हात उठाउनुहोस् त। अच्छा, सबैलाई। रिस उठ्दाखेरि के गर्नुहुन्छ? रसोई घरबाट बेलना उठाउनुहुन्छ? हाँ? एक बार एकजना पति पत्नी थिए। पत्नीलाई चाहिँ सानो सानो कुरामा रिस उठ्दो रहेछ र पत्नी भन्दछिन् आफ्नो पतिलाई, श्रीमानजीलाई भन्दैछिन् कि हजुरले विवाह गरेको 10 वर्ष भइसक्यो, मोहल्लामा बस्ने घरका पडोसीहरू कति बाहिर गएर हर दिन भोजन गर्छन्, होटलमा गएर खाना खान्छन्। हाम्रो विवाहको 10 वर्ष भइसक्यो, अहिलेसम्म पनि होटलमा गएर खाना खाएको छैन। एक दिन त हामीलाई होटलमा खाना खुवाउनुहोस्, मलाई होटलमा खाना खुवाउनुहोस्, पत्नीले जिद गर्दछिन्। त्यसपछि पति भन्दछन्, ठिक छ, आजको खाना हामी बेलुकाको खाना घरमै खान्छौँ र भोलि बिहान हामी होटलमा गएर खाना खाने। अब त्यसपछि पत्नीले जब सुनिन् पतिको यो बाणी, भोलिपल्ट भइसकेपछि पत्नी तयार हुन थालिन्। 1 घन्टा हो गया, 2 घन्टा भयो, पत्नी तयार भएर सकिनन्। प्यार से बोलो। 1 घन्टा भयो, 2 घन्टा भयो, तर चेहराको मेकअप पुरै भएन। पति बिचरा इन्तजार गर्दैछन्, कतिखेर पुरा होला मेकअप। अब कुर्दा कुर्दै उनलाई नै भोक लागेछ, कुर्दा कुर्दै भोक लागेछ। अब बाहिर जाने, होटलमा जाने, पत्नी भित्रबाट राम्री भएर निस्किन्, खुब सुन्दर ड्रेस लगाएर सुन्दर वस्त्र धारण गरेर पत्नी निक्लिन्। अब उनीहरूको घरमा एउटा बाइक थियो, बाइकमा चढेछन्। पतिले बाइक चलाए, पत्नी पछाडि बसिन् र बाइक चलाएर जब अगाडि गए, बाटैमा पेट्रोल पनि खतम। फेरि रिस उठ्यो, झनै रिस उठेछ। अब पति भन्दछन्, पेट्रोलभित्र पेट्रोल पम्पमा गएर म पेट्रोल बाइकमा हालेर आउँछु, तबसम्म यहीँ इन्तजार गर, यहीँ बसेर कुरा। अब बिहानदेखिको मेकअप गर्दा दिउँसो भयो, धुप पनि निक्लिसकेको छ, घाम पनि लागेको छ। अब त्यो चर्को घाममा पत्नी इन्तजार गर्दैछिन्, कति बेला पेट्रोल हालेर आउलान्। लामो लाइन थियो, पेट्रोलको पनि सर्टेज, प्यार से बोलो न,
राधे राधे
लामो लाइन थियो। अब पत्नी बाहिर कुर्दा कुर्दै पसिनाले पुरा मेकअप पनि बगायो। आफ्नो चेहराको मेकअप बिग्रेपछि झनै रिस उठ्छ, उसै त रिस उठेको झनै रिस उठ्यो, पुरा पसिना आइरहेको छ, मेकअप पनि बिग्रिसक्यो। अब धेरै समयपछि पति भित्रबाट आए, पति आए, पत्नीले गाली गर्न थालिन्, यत्रो टाइम किन आएको, मलाई यो गर्मीमा उभ्याएर आफू। पति भन्दछन्, लामो लाइन थियो त्यही भएर टाइम लाग्यो। प्यार से बोल दो ना,
राधे
लाइन लामो थियो त्यही भएर टाइम लाग्यो। त्यही पनि यहाँ एउटा विशेष सूचना अझै छ, त्यसै कारण तिमीलाई छोडेर गएको। पत्नी भन्छन्, भित्रै लिएर गएको भए त्यहाँ बस्थे एउटा कोनामा चुपचापले, शीतल ठाउँमा त बस्थे, तर यहाँ बाहिर धुपमा उभिँदा उभिँदा मलाई झन् रिस उठिसकेको छ, किन भित्र लिएर नगएको मलाई। पति भन्दछन् कि देवी, एक बार त्यहाँनिर एउटा लेखेको लेख छ, त्यसलाई पढ। पढ्न आउँछ? पत्नी किन नआउनु पढ्न, 10 पास गरेर आएको हो, पढ्न आउँछ। र पति भन्दछन्, त्यसो भए आफै पढ। पत्नीले पढिन्, लेखिएको थियो, कृपया विस्फोटक चिजलाई बाहिरै छोडेर आउनुहोस्। कहिले कहिले कसै कसैको घरमा यस्ता झगडा पनि हुन्छन्। हजुरको घरमा हुन्छ कि हुँदैन? अच्छा, आमाहरूलाई रिस उठ्यो भने, कहिले त्यो रिस बर्तनमा निक्लिन्छ, भाँडामा, कहिले रिस रोटी बेल्दा बेल्दै बेलनमा आउँछ, कहिले रिस बेलनबाट सरेर रोटीमा जान्छ, रोटी नै जल्छ, पतिलाई जलेको रोटी खुवाइदिन्छ। प्यार से बोलो,
राधे
थोड़ा मस्ती में बोल दो ना,
राधे
नेपाल वालो बोलो ना।
राधे राधे।
अब त्यसपछि भगवान कृष्णजी महाराज पत्नीलाई लिएर, सत्यभामा देवीलाई लिएर जानुभयो। गरुडमा आरूढ भएर अगाडि बढ्नुभयो र बीचमा एउटा भौमासुर नामक, जसलाई नरकासुर पनि भनिन्छ, भौमासुरको राज्य छ। भौमासुर नामक राक्षसले 16,100 राजकुमारीहरूलाई हरण गरेर बन्दी बनाएर राखेको थियो। उसको मन थियो जब राजकुमारीको सङ्ख्या अति धेरै हुन्छ सबैको साथमा एकै साथ विवाह गर्ने उसको इच्छा थियो। भगवान जानुभयो र भौमासुरसँग भगवानको युद्ध हुन्छ। गरुडबाट उत्रिनु भएको छैन। भौमासुरले पनि भगवानलाई बाण चलायो, भगवानले पनि बाण चलाउनु भयो। अब धेरै बेर भइसक्यो, भगवानले अहिलेसम्म भौमासुरको उद्धार गर्नुभएको छैन। जब भौमासुरले तीर छोड्यो त्यो समय भगवान कृष्ण अलिकति टेढो हुनुभयो र त्यो तीर गएर माता सत्यभामाको हातमा लाग्यो। जब हातमा बाण लाग्यो, लाग्ने बित्तिकै माताजी भन्नुहुन्छ, प्रभु हजुर के हेरिरहनु भएको छ, छिट्टो भौमासुरको उद्धार गर्नुहोस्। त्यसपछि भगवानले सुन्ने बित्तिकै एक पलमा भौमासुरको उद्धार गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको। अब यहाँ राजा परीक्षित प्रश्न गर्नुहुन्छ, अहिलेसम्म किन भगवानले नमार्नु भएको, किन सत्यभामाको आदेशको इन्तजार भगवानले गर्नुभयो? त्यसपछि सुखदेवजी भन्नुहुन्छ, राजन भौमासुर भूमिको पुत्र हो, भूमिबाट पैदा भएको थियो, जन्म भएको थियो, भूमिजा। सत्यभामा देवी धरती माको अवतार, धरती आमाको अवतार हुनुहुन्छ र धरतीबाट भौमासुरको जन्म भएको थियो। र भौमासुरको जन्म हुने बित्तिकै माताजीले भगवानलाई भन्नुभएको थियो, जबसम्म म आफ्नो मुखबाट नबोलौँ तबसम्म हजुरले यसलाई मार्न पाउनु हुँदैन, यसलाई मार्न पाउनुहुन्न। त्यसै कारण सत्यभामा देवी पनि धरतीको अवतार हुनुहुन्छ। त्यसै कारण सत्यभामाको आदेश हुने बित्तिकै भगवानले एक पलमा भौमासुरको उद्धार गर्नुभयो। बाँकी बात भगवानको 16,108 विवाह कसरी भयो? जुन भौमासुरले 16,100 राजकुमारीहरूलाई बन्दी गृहमा बन्दी बनाएर राखेको थियो, भगवान तिनीहरूको उद्धार गर्नको लागि पुग्नुभयो, वहाँबाट निकाल्नको लागि। भगवान भन्नुहुन्छ, देवी देवी अब हजुरहरू राजकुमारीहरू, अब हजुरहरू आफ्नो घर वापस जान सक्नुहुन्छ। तत्पश्चात राजकुमारीहरूलाई भगवान भन्नुहुन्छ, मैले भौमासुरको उद्धार गरिसकेँ, अब हजुरहरू जाँदा हुन्छ। त्यसपछि राजकुमारीहरू हात जोडेर भन्नुहुन्छ, प्रभु एक बार राक्षसले हरण गरिसक्यो, यदि हामी घर गयौँ भने मातापिताले समाजले हामीलाई स्वीकार गर्दैन र हजुर त सबैमाथि कृपा गर्नेवाला हुनुहुन्छ। जसलाई दुनियाँले निन्दा गर्छ, जसलाई दुनियाँले अपमानित गर्छ, त्यसलाई भगवानले प्रेम गर्नुहुन्छ। हे नाथ, त्यसै कारण हजुर हामीहरू सबैलाई स्वीकार गर्नुहोस्। भगवान कृष्णले सबैलाई द्वारिकापुरी पठाउनुभयो। तत्पश्चात स्वर्गमा गएर देवराज इन्द्रसँग युद्ध गरेर भगवान कृष्णजी महाराजले पारिजातको वृक्षलाई लिएर आउनुभयो र सत्यभामाजीको आँगनमा पारिजातको वृक्षलाई भगवानले लगाइदिनुभयो। तत्पश्चात विधि विधानको साथमा 16,100 राजकुमारीहरूसँग भगवानले विवाह गर्नुभयो। यस प्रकार भगवानको कति विवाह भयो? 16,108। प्यार से बोल दो ना,
राधे राधे।
मस्ती में बोलो ना जी। अब यस प्रकार भगवान कृष्ण द्वारिकापुरीमा विविध प्रकारको लीला गर्दै हुनुहुन्छ। अत्यन्त सुन्दर लीला। भगवान कृष्णजी महाराज कहिले कुन रानीलाई मनाउनुहुन्छ, कहिले कुन रानीलाई मनाउनुहुन्छ। तर भगवानले विचार गर्नुभएको सबैभन्दा प्रथम विवाह रुक्मिणीजीको साथमा भएको थियो, तर अहिलेसम्म उहाँको चेहरामा क्रोध नै आएको छैन। एक दिन भगवानले विचार गर्नुभयो रुक्मिणीजीको चेहरामा क्रोध लिएर आउनको लागि। यदि रुक्मिणीजी रिसाउनु भयो भने कस्तो देखिनुहुन्छ, त्यो एउटा सानो लीला भगवानले रच्नुभयो।
कर्हिचित् सुखमासीनं स्वतल्पस्थं जगद्गुरुं पतिं पर्याचराद् भस्मी व्यजानेन सखी जनैः। एक बार भगवान कृष्णजी महाराज सत्यभामा रुक्मिणी देवीको कक्षमा जानुभयो र सखीहरू सबैजना माता रुक्मिणीको सेवामा हुनुहुन्थ्यो। भगवानको प्रवेश हुने बित्तिकै समस्त सखीहरू त्यहाँबाट बाहिर निक्ले। भगवान पलङमा विराजमान हुनुभयो। रुक्मिणीजी उठेर भगवानलाई चमर डोलाउन थाल्नुभयो, हवा गर्न थाल्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, देवी मेरो मनमा आज एउटा कुरा खेलिरहेको छ, यदि हजुर जान्न चाहनुहुन्छ भने म भनिदिउँ। भगवानले सोध्नुभयो। मैयाजी भन्नुहुन्छ, प्रभु अवश्य म सुन्न चाहन्छु। तत्पश्चात भगवान कृष्णजी भन्नुहुन्छ, देवी आज विवाह भएको धेरै वर्ष भइसक्यो, भगवानको घरमा सन्तानको जन्म पनि भइसक्यो, छोरा छोरी पनि भइसके, भगवानका सन्तान भइसके। त्यसपछि भगवान कृष्णजी माता रुक्मिणीजीलाई भन्दै हुनुहुन्छ, देवी हजुरको र मेरो विवाह भएको छ नि, यो गलत भयो। माता रुक्मिणीजी चुपचाप उभिनु भएको छ। फेरि भगवान सोध्नुहुन्छ, देवी आजकलका मान्छे विवाह गर्नुभन्दा पहिला गुणलाई देख्छन्, सामनेवालाको भित्र कस्तो व्यवहार छ, कस्तो गुण छ। हजुरले ममा आखिर के देख्नुभयो, ममा के नै गुण छ र? र म त समुद्रको शरणमा लुकेर बसेको छु, मेरो माता पिताको पनि ठेगाना छैन। कोही भन्छन् देवकी वसुदेवको पुत्र, कोही भन्छन् नन्द यशोदाको पुत्र। मान्छेहरू मलाई चोर भन्छन्, हजुरले म जस्तो चोरसँग विवाह गर्नुभयो, अहिले पनि केही बिग्रेको छैन, यदि चाहनुहुन्छ भने छोडेर जान सक्नुहुन्छ। यो सुन्ने बित्तिकै माताजी मूर्छित हुनुभयो, बेहोस हुनुभयो। माताजी बेहोस हुनुभयो र जमिनमा लड्न आँट्नुभयो। तुरन्त भगवान पलङबाट उठेर चतुर्भुज रूपमा प्रकट हुनुभयो। बोलिए चतुर्भुज नारायण भगवानको। तत्पश्चात भगवानले आफ्नो हातमा सम्हाल्नु भएको छ माताजीलाई, रुक्मिणीजीलाई। एउटा हातले माताजीलाई समाउनु भयो, अर्को हातले केश सम्हाल्नुभयो, अर्को हातले पसिना पोस्नुभयो, अर्को हातले हवा गर्नुभयो। चारै हातले माताजीको सेवा एकसाथ भगवानले गर्नुभयो। त्यसपछि माताजी जब मूर्छित अवस्थाबाट जागृत हुनुभयो, तत्पश्चात भगवान भन्नुहुन्छ, देवी मलाई लाग्यो मेरो कुराले हजुरलाई नराम्रो लागे जस्तो छ, मेरो विचार यस्तो होइन, म त बस त्यत्तिकैमा माताजी भन्नुहुन्छ, प्रभुजी हजुरले जो भी भन्नुभयो सबै ठिक भन्नुभयो, जे पनि हजुरले सुनाउनु भयो बिल्कुल सत्य वचन हजुरले बोल्नुभयो। हजुरले भन्नुभएको थियो कि म भित्र के गुण देखेर विवाह गरेको। विवाह गर्नुभन्दा पहिला गुण देखिन्छ। अच्छा, हजुरहरू आफ्नो छोराछोरीको विवाह गर्दा ज्वाइँ कस्तो खोज्नुहुन्छ? कस्तो? हजुर पैसावाला, सरकारी जागिरवाला, खुब कमाउने, धेरै प्रपर्टी भएको हैन? लेकिन पैसा त कमाउन सकिन्छ। बहुत धनवान व्यक्ति पनि एक रातमा करोडपति पनि रोडमा आउन सक्छ र भगवानको कृपा भयो भने रोडपति पनि करोडपति बन्न सक्छ। त्यही भएर केवल पैसालाई नहेर्नुहोस्। यदि हजुरको ज्वाइँभित्र राम्रो संस्कार छैन भने हजुरकी छोरी जीवनभर रुन्छन्। पैसा त खुब छ, घरमा पैसा भरिएको छ, तर ज्वाइँ रातमा बाहिरबाट शराब पिएर आउँछन् भने त्यो घरमा गएकी हजुरकी छोरी जीवनभर सुखी रहन सक्दिनन्। त्यही भएर संस्कारलाई हेर्नुहोस्। आज माताजी भन्नुहुन्छ, प्रभु हजुर निर्गुण निराकार हुनुहुन्छ, सगुण साकार पनि हुनुहुन्छ, हजुरभित्र कुनै गुण छैन। हजुर क्षीर सागरमा निवास गर्नेवाला हुनुहुन्छ। हजुरले भन्नुभयो मेरो माता पिताको पत्ता नै छैन। प्रभु म हजुरलाई प्रार्थना गर्दछु, हजुर त साक्षात सम्पूर्ण ब्रह्माण्डको पिता हुनुहुन्छ र हजुरको माता पिताहरूको कसरी बन्न सक्छ? तत्पश्चात मैयाजी भन्नुहुन्छ, हजुरले भन्नुभएको थियो म चोर हुँ। हजुर चोरै हो। भक्तको हृदयलाई आफूतिर आकर्षण गर्नेवाला, भक्तको मनलाई चोर्नेवाला चोर हजुर नै हो। भगवान कृष्ण गृहस्थ आश्रमको बारेमा बताउँदै हुनुहुन्छ। अयम हि परमो लाभो गृहेषु गृहमेधिनां यन्नमैर्नीयते यामः प्रियया भीरुभामिनी। अयम हि परमो लाभो। यदि हजुर गृहस्थ आश्रममा हुनुहुन्छ भने कहिले कहिले हँसी मजाक पनि जरुरी छ। यदि हजुर परिवारमा बस्नुहुन्छ, गृहस्थ आश्रममा बस्नुहुन्छ, तर हजुर कोहीसँग पनि हाँस्नु हुँदैन, बोल्नु हुँदैन, एउटा कोनामा बसेर मुख फुलाएर बस्नुहुन्छ भने हजुरको गृहस्थ आश्रम सफल हुनेवाला छैन। गृहस्थी व्यक्तिको धर्म हो हाँस्नुहोस् र हँसाउनुहोस्, आफू खुस रहनुहोस् र खुसियाँ बाँट्नुहोस्। यदि हजुर आफ्नो गृहस्थ जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ भने सबैलाई प्रसन्न पार्ने कोसिस गर्नुहोस्। प्यार से बोल दिनु न,
राधे राधे,
थोडा मस्ती में बोलो न।
राधे राधे।
आउनुहोस्, केही समय हामीहरू नाच्ने, तत्पश्चात पावन सुदामाजीको सुन्दर चरित्र श्रवण पान गर्नेछौँ। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लैगयो दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लैगयो दै चोरी खानेले।
प्यार से बोलो ना, थोडा जोड से बोलो ना।
राधे राधे।
अच्छा, यदि हजुर मलाई साँच्चै माया गर्नुहुन्छ भने दुईटै हात उठाएर बोल दिनु न, मजाले बोलो न।
राधे राधे।
यस प्रकार भगवान कृष्णजी गृहस्थ आश्रममा रहेर सुन्दर आफ्नो धर्मलाई पालन गर्नुभएको छ। राजा नृगमाथि भगवानले कृपा गर्नुभयो। तत्पश्चात सुखदेवजी महाराजले, अब हजुरहरू सबैजना ध्यान दिएर सुन्नुहोला, सुदामाजीको पावन चरित्र हामीहरू श्रवण पान गर्दैछौँ। साथ पनि बज्नेवाला छ, सबैजना यता मलाई हेर्नुहोस् और कथा सुन्नुहोस्। कृष्ण सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमाः विरक्ता इन्द्रियार्थेषु प्रशान्ता।
जितेन्द्रियाः प्रशान्तात्मा जितेन्द्रियाः। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः। कृष्णस्य एक सखा आसीत्, नाम यहाँ बताइएको छैन। श्रीमद् भागवत महापुराणमा जब सुदामाजीको चरित्रको वर्णन गरिएको छ नि, सर्वप्रथम नाम बताइएको छैन। कसरी सुदामाजीको बारेमा बताइएको छ त भन्दा कृष्णस्य एक सखा आसीत्, भगवानको एउटा मित्र हुनुहुन्थ्यो। ब्राह्मणो ब्रह्मवित्तमः, ब्राह्मणेषु उत्तमः। कृष्णजीको मित्र, कृष्णजीको सखा ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मणमा पनि श्रेष्ठ ब्राह्मण। विरक्त इन्द्रियार्थेषु, विरक्त साधु। प्रशान्तात्मा जितेन्द्रियः, जसको आत्मा शान्त छ, जितेन्द्रिय, जसले इन्द्रियको माथि विजयी प्राप्ति गर्नुभएको छ। परिचय यसरी गुणद्वारा परिचय भएको छ। सज्जन वृन्द, यदि हजुरलाई हजुरको नामले यदि व्यक्तिले जान्दछन्, चिन्दछन् भने हजुरलाई हजुरको नामले, नामको माध्यमद्वारा, नामको द्वारा अरूले हजुरलाई जान्दछन्, चिन्दछन् भने केही दिनपछि बिर्सिन पनि सक्छन्। यदि कसैले हजुरलाई नामद्वारा होइन, हजुरको कामद्वारा जान्दछन् भने कहिले पनि बिर्सिन सक्दैनन्। पशुपति कोटी होम महायज्ञमा देवी प्रतिभाको आगमन 1 गतेदेखि नै भएको छ। यदि म यहाँबाट गइसके पनि जति व्यक्तिहरूले यस पण्डालमा बसेर कथा सुन्नुभएको छ, भलै हजुरले प्रतिभा नामलाई बिर्सिनु होला, तर यो बाणीलाई, यो कथालाई चाहेर पनि हजुरले बिर्सिन सक्नुहुन्न। किनकि मलाई विश्वास छ हजुरहरूले मलाई त्यति धेरै माया दिनुभएको छ। सुदामाजी महाराज भित्र सुन्दर गुण छ, ब्राह्मण हुनुहुन्छ, ब्राह्मणमा पनि श्रेष्ठ ब्राह्मण, ब्राह्मणेषु उत्तमः। उनकी एउटी पत्नी छिन्, पत्नीको नाम हो सुशीला। साना साना बाल बच्चाहरू छन्, तर घरमा अत्यन्त गरिबी छ। व्यक्ति भन्दछन् सुदामाजी दरिद्र थिए, तर सुदामाजी दरिद्र हुनुहुन्न थियो। किनकि सुदामाजीको घरमा भलै बरसातको मौसममा छतबाट पानी गिर्थ्यो तल, घरभित्र पानी डुब्दथ्यो, लगाउनको लागि सुन्दर वस्त्र थिएन, खानको लागि अन्न थिएन। भन्दछन् सुदामाजीको घरमा 1 किलो चावल एक साथ कहिले पनि भएन। 1 किलो चावल, यति धेरै गरिबी। खानको लागि अन्न छैन, लगाउनको लागि वस्त्र छैन। व्यक्ति भन्दछन् सुदामा दरिद्र थिए, सुदामा दरिद्र थिएनन्, सुदामा गरिब जरुर थिए। अरे संसारमा दरिद्र व्यक्ति त त्यो हुन्छ जसको घरमा धन सम्पत्ति भएर पनि जुन व्यक्तिलाई सन्तोष हुँदैन, त्यो व्यक्ति दुनियाँमा सबैभन्दा ठुलो दरिद्र भिखारी हुन्छ, धनवान भएर पनि। यदि हजुरको घरमा केवल धन राखिएको छ, हजुरभित्र सुन्दर मन छैन, अर्कालाई सेवा गर्ने दान गर्ने मन छैन भने हजुर धनवान भएर पनि हजुरभन्दा ठुलो भिखारी अरू कोही पनि हुनै सक्दैन। त्यही व्यक्ति नै वास्तविक रूपमा दरिद्र हो प्यारे। सुदामाजी दरिद्र होइन। सुदामाको घरमा गरिबी थियो, धन थिएन, पैसा थिएन, वस्त्र थिएन, अन्न थिएन, तर सुदामाजी महाराज गरिब भए तापनि दुनियाँमा सबैभन्दा ठुलो धन सन्तोष रूपी धन सुदामाको घरमा थियो। सन्तोष रूपी धन। सुदामाजी महाराज सन्तोषी ब्राह्मण हुनुहुन्थ्यो। यदि हजुरलाई भगवानले कृपा गरेर जति पनि दिनुभएको छ नि, बिहान त भोजन गरियो, बेलुकाको लागि व्यवस्था छैन, तर पनि चिन्ता छैन। बिहान जुन भगवानले खुवाउनु भयो, बेलुका पनि त्यही भगवानले अवश्य खुवाउनु होला। यो आश र विश्वास यदि राखियो भने भगवानले कहिले पनि आफ्ना सन्तानलाई, आफ्ना भक्तलाई भोको पेट सुत्न दिनुहुन्न। यो भगवानको करुणा हो। और रातभरि भोकको कारणले बच्चाहरू रुन्छन्। एक दिन सुदामाजी महाराज भिक्षा माग्नको लागि बाहिर जानुभयो। भिक्षा माग्नको लागि जानुभयो। साना साना बालकहरू रोइरहेका छन्। देवी सुशीला सम्झाउँछिन्, पिताजी जब भोजन ल्याउनुहुन्छ त्यसपछि खाएर सुतौला। तर धेरै इन्तजार गर्दा गर्दै पिताजी आउनु भएन। तत्पश्चात आगो बालेर आगो अगिनामाथि चुल्हामाथि एउटा बर्तन चढाएर त्यो बर्तनमा पानी हालेर त्यसमा एउटा पत्थर हालिदिनु भयो। कसले? देवी सुशीलाले। बच्चाहरूलाई भनिदिनु भयो, आलु उम्लिँदैछ, आलु पाक्दैछ, केही समय इन्तजार गर। प्रतीक्षा गर्दा गर्दै रुँदै रुँदै बच्चाहरू सुतेछन्। भोकै पानी मात्र पिएर ती साना साना बालकहरू सुते। देवी सुशीलाको आँखाबाट आँसु आइरहेको छ। कति बेला सुदामाजी आउनुहोला। र एक दिन यस्तै हर दिन यसै प्रकार बितिरहेको थियो। एक दिन भगवान कृष्णलाई लाग्यो, मेरा भक्त, मेरा मित्र, मेरा परम सखा यस्तो गरिबीमा जिरहेका छन् र म द्वारिकाको महाराज हुँ, म द्वारिकाको राजा कृष्णजी र मेरो मित्र त्यति गरिबीमा आफ्नो जीवन बिताइरहेका छन्। भगवान कृष्ण ब्राह्मण बनेर जानुभयो। सुदामाजीको घरमा पुगेर भिक्षा माग्दै हुनुहुन्छ, भिक्षाम देही, भिक्षाम देही। भित्रबाट देवी सुशीलाजी आउनुभयो र तत्पश्चात सुशीला देवी भन्नुहुन्छ कि स्वामी ब्राह्मणलाई, ब्राह्मणदेव, आज म हजुरलाई केही पनि दिन सक्दिनँ, किनकि मेरो घरमा सुतक लागेको छ। अब सुदामाजीकी पत्नीले यसो भनिसकेपछि ब्राह्मणदेव भन्नुहुन्छ, देवी हजुरलाई देखेर त मलाई लाग्दैन कि हजुरको घरमा सुतक होला। देवीजी भन्नुहुन्छ कि घरमा गरिबी रूपी कन्याको जन्म भएको छ, त्यसैले म हजुरलाई केही पनि दिन सक्दिनँ। मिठो बाणीले सम्मान गर्नुभयो। सज्जनवृन्द, यदि हजुरको घरमा कहिले कोही भिक्षा माग्नको लागि यदि आउँदछन् भने त्यो समयमा कटु वचन प्रहार नगर्नुहोस्, तीखो बाणी नबोल्नुहोस्। हजुरको घरमा केही पनि छैन दिनको लागि, हजुर गरिब हुनुहुन्छ, तर पनि परमात्माले सम्पूर्ण मानवलाई दिएको यो सुन्दर बाणी त हामीसँग छ। बाणीबाट सम्मान त सबैले गर्न सकिन्छ, मिठो बोलीले सबैको सम्मान गर्न सकिन्छ। यदि हजुरले कसैलाई पैसा दिनुहुन्न, धन दिनुहुन्न, दौलत दिनुहुन्न, तर मिठो बाणीले हर समय बोल्नुहुन्छ भने त्यो व्यक्ति, कुनै पनि व्यक्ति दुनियाँमा केवल हजुरको धनको दौलतको लागि हजुरसँग नाता जोड्दैनन्। यस्ता पनि होलान् केवल धनको कारण नाता जोड्लान्, तर सबै व्यक्ति केवल धनको कारणले नाता जोड्दैनन्। कुनै व्यक्ति मिठो बाणी, सुन्दर स्वभावको कारणले पनि हजुरसँग नाता जोड्छन्। त्यसै कारण सबैको सम्मान, सबैलाई प्रेमको साथमा बोल्नुहोस्, प्यार से बोलो।
राधे राधे।
अब यस प्रकार भगवान भन्नुहुन्छ, देवी हजुरको पतिको नाम के हो? देवी सुशीला भन्दछिन्, पतिको नाम हो सुदामाजी महाराज, अहिले भिक्षा माग्न जानुभएको छ। अच्छा, त्यही सुदामा जसको मित्र साक्षात द्वारिकाधीश हुनुहुन्छ। सुशीला देवीलाई यो कुरा थाहा थिएन र भगवान भन्नुहुन्छ, हजुरको स्वामी आइसकेपछि सोध्नुहोला, उहाँलाई सोध्नुहोला, यदि भगवान कृष्णको मित्र हुनुहुँदो रहेछ भने द्वारिका पठाइदिनु, भगवान कृष्णले केही न केही अवश्य प्रदान गर्नुहुनेछ। यति भनेर ब्राह्मण रूपमा आउनुभएको भगवान वहाँबाट जानुभयो। यता सुदामाजी बेलुका घरमा आउनुभयो। देवी सुशीला चरणमा बसेर प्रार्थना गर्दछिन्, स्वामी हजुरसँग एउटा प्रश्न गर्न चाहन्छु, के द्वारिकाधीश कृष्णजी महाराज हजुरको मित्र हुनुहुन्छ? सुदामाजी महाराजको गम्भीरता हेर्नुहोस्, यति ठुलो कुरालाई पनि आजसम्म लुकाउनु भएको छ। देवी सुशीलाले जब सोध्नुभयो त्यसपछि सुदामाजी भन्नुहुन्छ, देवी हामीहरू बाल्यकालमा सान्दीपनि गुरुजीको यहाँ आश्रममा बसेर पढ्दथ्यौँ, त्यो बेलाको सम्बन्ध हामीले बचपन साथमा बितायौँ। कृष्णजी मेरो परम मित्र परम सखा हुनुहुन्छ। यस प्रकार जब सुशीलालाई थाहा भयो, सुशीला भन्दछिन्, यति ठुलो कुरा पनि आजसम्म हजुरले मलाई बताउनु भएन। सुदामाजीको गम्भीरता हेर्नुहोस्। भगवान कृष्ण द्वारिकाधीश, द्वारिकापुरीको महाराज सुदामाजीको आफ्नो मित्र हुनुहुन्छ, यो कुरालाई पनि लुकाउनु भयो। यदि हामीहरू भइदिएको भए मन्त्रीको पिएसँग पनि यदि राम्रो सम्बन्ध छ भने पुरा मोहल्लामा बताउँछौँ, अरे मन्त्रीजीलाई हामी राम्रोसँग चिन्दछौँ। यो साधारण मनुष्यको स्वभाव हो र सुदामाजीको स्वभाव बिल्कुल अलग छ। यही भक्तको लक्षण हो। सुदामाजीले जब सच्चाई बताउनु भयो, देवी सुशीला भन्नुहुन्छ, हजुर एकचोटि उहाँ अवश्य जानुहोस्, भगवान कृष्णले अवश्य नै केही न केही दिनुहोला। सुदामाजी महाराज भन्नुहुन्छ, देवी यदि म केवल माग्नको भावले यदि पठाउँदै हुनुहुन्छ भने म बिल्कुल जान्न। सुशीला भन्दछिन्, स्वामी माग्नको लागि होइन, हजुर दर्शनको लागि भए पनि जानुहोस्। स एवं भार्यया विप्रो बहुसाह प्रार्थितो मृदु अयं हि परमो लाभ उत्तमा श्लोकदर्शनम्। देवी सुशीला भन्दछिन्, अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। यही जीवनको परम लाभ हो महाराज, यही जीवनको परम लाभ। यदि हामी मनुष्य तन पाएर भगवानको दर्शन गर्ने स्वभाव बनायौँ भने योभन्दा ठुलो सौभाग्य अरू कुनै पनि छैन। जीवनको लाभ हो। हजुर गएर दर्शन गर्नुहोस्। दर्शन शब्द सुने बित्तिकै सुदामाजी आनन्दित हुनुभयो, प्रसन्न भएर उठ्नुभयो। ल म जान्छु, तयारी गरिदेऊ, तर जानुभन्दा पहिला के लिएर जाने? उपहार त लिएर जानु पर्यो। मित्रको घरमा जाँदाखेरि केही न केही भेट उपहार लिएर अवश्य जानुहोला। सुदामाजी मित्रको घर जाँदै हुनुहुन्छ। देवी सुशीला भन्दछिन्, सुशीला देवी भन्दछिन्, स्वामी चिन्ता नगर्नुहोस्, म केही न केही व्यवस्था गर्छु। याचित्वा चतुरो मुष्टिन् विप्रान् पृथुकतण्डुलान् चैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनम्। याचित्वा चतुरो मुष्टिन, चार घरबाट, चारवटा घरबाट चार प्रकारको चावल मागेर लाइन्। कसैको घरको चावल लामो छ, कसैको घरको चावल सानो छ, कसैको घरको चावल आधा छ, कसैको घरको चावल मोटो छ। चार प्रकारको अलग अलग चावल मागेर चार मुट्ठी चावल लिएर आइन्। चैलखण्डेन तान बद्ध्वा, फाटेको टालेको कपडाले त्यो चावलको पोको पारेछन्, त्यो चावललाई बाँधिन्। चावललाई राख्नलाई पनि एउटा सुन्दर सिङ्गो कपडा थिएन, फाटेको टालेको कपडाले बाँधिन् र त्यही चावलको पोटली सुदामाजीलाई प्रदान गरिन्। स्वामी यो लिएर जानुहोस्, भगवान कृष्ण यो भेटलाई देखेर अवश्य प्रसन्न हुनुहुनेछ। सुदामाजी महाराज प्रसन्न भएर लौरो एक हातमा लौरो छ, अर्को हातमा कनिकाको पोको छ। कृष्णलाई भेट्नको लागि सुदामाजी जाँदै हुनुहुन्छ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै खाली चरण कहिले लड्नुहुन्छ र उठेर आफूले आफूलाई सम्हालेर अगाडि बढ्नुहुन्छ। यस्तो भावमा सुदामाजी महाराज जाँदै हुनुहुन्छ। जाँदा जाँदै एउटा विशाल नदी आयो। विशाल नदीको किनारामा सुदामाजी बस्नुभयो। अब नदी पार कसरी गर्ने, यति विशाल नदी पार कसरी गरौँ? आज सुदामाजी महाराज नदी पार गर्नको लागि नदी किनारामा बसेर विचार गर्दै हुनुहुन्छ। भगवान केवट बनेर, नौका चलाउने केवट बनेर भगवान आउनुभयो। नदीको किनारामा नौका राखेर आज भगवान कृष्णजी महाराज केवटको रूपमा आवाज लगाउँदै हुनुहुन्छ। कसैलाई पार गर्नु छ, कसैलाई नदी पार गर्नु छ? सुदामाजी दौडिँदै जानु, भैया मलाई पार गराइदिनुहोस्। भगवान कृष्ण भन्नुहुन्छ आउनुहोस्, मेरो नाउमा बस्नुहोस्। सुदामाजी जब बस्नुभयो नौकामा, नदी पार गराउँदाखेरि बीचमा पुगिसकेपछि भगवान भन्नुहुन्छ तयारी गर्नुहोस्। सुदामाजीले सोध्नुभयो के को तयारी गर्ने? अब मैले पार गराइदिएको छु, दक्षिणा त दिनपर्छ। तर सुदामाजी भन्नुहुन्छ कि यदि दक्षिणा दिनुपर्ने भए जहाँबाट मलाई हजुरले उठाउनु भयो त्यहीँ लगेर छोडिदिनुहोस्, मलाई पार जानु छैन, किनकि मसँग गरिबीको अलावा अरू केही पनि छैन दिनको लागि। र दयाको सागर, करुणाको सागर भगवान भन्नुहुन्छ यदि हजुरसँग गरिबी छ भने त्यही गरिबी नै मलाई प्रदान गर्नुहोस्, त्यही नै गरिबी मलाई स्वीकार हुनेछ। प्यार से बोल दो ना। आज भगवान कृष्णजी महाराज गरिबी स्वीकार गर्न पनि तयार हुनुहुन्छ। भगवानको लक्षण यही हो, आफ्नो भक्तको खुसीको लागि जे पनि गर्न तयार, यही भगवानको स्वरूप हो। भगवान त भन्नुहुन्छ यदि आज सुदामाजीलाई नदी पार गराएर भगवान त जानुभयो, सुदामाजी प्रसन्न चित्त भएर हिँड्नु भएको छ। भगवानको बाणी के हो थाहा छ हजुरलाई? यदि भक्तको मनमा प्रेम छ भने भगवान त्यो भक्तलाई लिनको लागि पनि आउनुहुन्छ, बीच रास्तामा छोड्नुहुन्न। भगवानको बाणी जो तू आवे पगए मैं आऊं पग साठ, जो तू कर्रो काठ सो मैं लाट। जो तू आवे पग एक में आऊं पग 60। यदि तिमी मतिर एक कदम पनि बढाउँछौ भने म आफ्नो भक्तलाई लिनको लागि 60 कदम बढाउनको लागि तयार छु। यदि तिमी आफू घमण्ड गर्छौ, काठ समान कठोर बन्छौ भने म पनि लोहेको लाठ फलामको लौरो बन्न तयार छु। भगवान भन्नुहुन्छ, यदि तिमीलाई झुक्न आउँछ भने मलाई पनि उठाउन आउँछ। यदि तिमीमा अभिमान छ भने म पनि बिर्सिन सक्छु। प्यार से बोल दो न।
राधे राधे।
तत्पश्चात सुदामाजी महाराज अगाडि बढ्नुभयो। विशाल वृक्ष, सायंकालीन बेलामा विशाल वृक्षको तल बस्नुभएको छ। वृक्षको मुनि बसेर चिन्तन गर्दै हुनुहुन्थ्यो, अब कसरी भगवानसम्म पुगौँ। थाकेका ब्राह्मण बसेर केही समय प्रतीक्षा गर्दै थिए, थकान मार्दै थिए। त्यही बेलामा निद लाग्यो, निद्रा आयो, सुदामाजी सुत्नुभयो। भगवानले गरुडजीलाई आदेश दिँदै हुनुहुन्छ, गरुडजी महाराज प्यार से बोलो,
राधे राधे।
इंदौर से हमारे दीपक चौकसे जी श्रीमती सहित आए हैं, आप कहीं जहाँ कहीं भी हैं यहाँ आकर के विराजमान हो जाएं। स्वागतम स्वागतम। प्यार से बोलो,
राधे राधे।
जोड़ से बोलो ना,
राधे राधे।
मस्ती में बोल दो ना।
राधे राधे।
सज्जन वृंद, आज सुदामाजी महाराज भन्दै हुनुहुन्छ, कसरी म भगवानसम्म पुगौँ। रातमा निद्रा लाग्यो, भगवानले गरुडजीलाई पठाउनु भयो। गरुडजी महाराज सुतेका सुदामाजीलाई उठाएर द्वारिकापुरीमा लगेर सुताइदिनुहुन्छ। बिहान सुदामाजी महाराजको जब निद्रा खुल्यो, आँखा खोलेर हेर्दा एउटा वृक्षको तल सुतेको थिएँ, तर यो विशाल दिव्य सुन्दर महलको बीचमा छु। आसपास ठुला ठुला महल देखिरहेका छन्। अत्यन्त सुन्दर र मनोहर दृश्य द्वारिकापुरीमा। आफूले आफूलाई देखिसकेपछि सुदामाजी आश्चर्यचकित भएर उठ्नुभयो। भगवानको लीलालाई पनि कहिले पनि बुझ्न सकिँदैन। आज श्री सुदामाजी महाराज सबैजनालाई सोध्दै हुनुहुन्छ, म यो कुन नगरमा आएँ? उहाँलाई थाहा नै छैन कि द्वारिकापुरी हो यो। सबै व्यक्तिलाई सोध्नुहुन्छ, यो कुन नगरमा म छु? त्यहाँ उपस्थित समस्त द्वारिकावासी भन्दछन्, हजुर द्वारिकामा हुनुहुन्छ। म कसरी द्वारिका आइपुगेँ? र हिँड्दै हिँड्दै भगवानको महलको समीप आइपुग्नुभयो। दुईजना द्वारपाल उभिएका छन्। द्वारपाललाई सुदामाजी वार्तालाप गर्नुहुन्छ, भैया यो नगरको नाम के हो? द्वारपाल भन्दछन्, द्वारिका नगरमा हुनुहुन्छ। कोसँग भेट्नु छ? अब सुदामाजी महाराज भन्नुहुन्छ, कृष्ण भगवानसँग भेट्नु छ। पहिला त कन्हैयासँग भेट्नु छ।
सुन्नुहोस् न,
कन्हैया कहाँ छ?
यो कन्हैया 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 कहाँ छ?
कन्हैयाको बारेमा बार बार सोध्दै हुनुहुन्छ।
हजुरहरूले कन्हैयालाई चिन्नुहुन्छ?
अरे यो नगरमा कन्हैया नामको कोही पनि छैन। द्वारपालको जवाफ, कन्हैया नामको त कोही पनि छैन।
होइन होइन द्वारपाल हो।
कृष्ण कृष्णलाई चिन्नुहुन्छ।
त्यसो भए कृष्णलाई चिन्नुहुन्छ हजुरहरूले?
हाम्रो भगवान, हाम्रो सरकार महाराज कृष्णको नाम यति सजिलोसँग कसरी उच्चारण गर्यौं, जसको नाम द्वारिकाधीश भगवान कृष्णजी महाराज भनेर हामीहरूले नाम लिने गरेका छौँ। तिमीलाई लाज लाग्दैन केवल कृष्ण भन्दा? यदि भगवानले थाहा पाउनुभयो भने तिमीलाई बाँकी छोड्नु हुँदैन।
हे द्वारपाल हो, हजुरहरूको कृष्ण कन्हैया होलान्, महाराज श्री श्री कृष्ण होलान्, तर मेरो त बाल सखा हुन्, बाल सखा। त्यसैले मलाई कृष्ण भन्नको लागि के को लाज, के को डर? आफ्नो बाल सखाको नाम पनि लिन पाउँदिनँ मैले। मलाई एकपटक द्वारपाल हो, मात्र एकपटक कन्हैयासँग भेट्न देऊ द्वारपाल हो।
ब्राह्मणदेव।
द्वारपालहरूले जब सुने भगवान कृष्णको नाम लिएर सुदामाजी भन्दै हुनुहुन्छ, मेरो बचपनको यार, मेरो बाल सखा कृष्ण हो।
हो द्वारपाल हो, कन्हैया त मेरो।
द्वारपालहरू यो निवेदनलाई सुनेर, यो सुन्दर भावलाई देखेर दौडिँदै भगवानको सन्मुख गए। सुदामाजीको गरिबीको वर्णन भइरहेको छ। देखो देखो ये गरीबी, ये गरीबी का हाल, कृष्ण के दर पर विश्वास लेके आया हूँ, मेरे बचपन का यार है मेरा श्याम, यही सोच करके आस करके आया हूँ। बोलिए सुदामा जी महाराज को,
जय हो।
यो के गर्दै
आज को आनंद को
म दुखीलाई यो के गर्दै हुनुहुन्छ
प्यार से बोलो ना।
राधे राधे।
कन्हैया? मित्र, म त हजुरको दर्शनको लागि आएको थिएँ। आज हजुरले यति ठुलो सेवा सत्कार गर्नुभयो मेरो लागि। यति धेरै दुःख किन गर्नु पर्थ्यो र मित्र?
श्री सुदामा जी महाराज, भगवान कृष्णजी महाराज आज सुदामाजीलाई स्वागत गरेर आफ्नो आसनमा राख्नुभयो र स्वयं सुदामाको चरणमा बस्नुभयो। सुदामाजीको चरणमा बसेर भगवान कृष्ण चरण हेर्दै हुनुहुन्छ। रुक्मिणीजीलाई भन्नुहुन्छ कि देवी गएर जल लिएर आऊ, चरण पखाल्नको लागि, चरण धुनको लागि, जल लिनको लागि आज रुक्मिणीजीलाई आदेश गर्नुभयो। आजसम्म कहिले पनि भगवानले रुक्मिणीजीलाई केही काम लगाउनु भएको थिएन, पहिलो बार काम लगाउनु भयो। रुक्मिणीजीलाई बडा आश्चर्य भयो, आज हाम्रो द्वारिकामा साँच्चै नै कोही विशेष व्यक्तिको आगमन भएको छ, नत्र पहिला कहिले पनि भगवानले यसरी कार्य लगाउनु भएन। देवी रुक्मिणी जल लिएर, परातमा जल लिएर आउनुभयो, तर भगवान कृष्णजी सुदामाजीको चरणलाई निहार्दै हुनुहुन्छ। चरणमा काँडा चुभेको छ, रक्त बगिरहेको छ। आज सुदामाको त्यो अवस्था देखेर करुणा निधान पनि रुनुभयो। देख सुदामा की दीन दशा, करुणा कर करुणा निधि रोए, पानी परात को हाथ छुयो नहीं, नैनन के जल सो पग धोए, नैनन के जल सो पग धोए। सुदामाको यो दयनीय अवस्था देखेर पानी परातको हात छुयो नहीं, नैनन के जल सो पग धोए। आज भगवानले नयन नीरद्वारा सुदामाजीको चरणलाई प्रक्षालन गर्नुभयो। महाराज सुदामाजीलाई भगवानले चरण धोइसकेपछि भगवानले भोजन गराउनुभयो। यो अतिथि सत्कार हो महाराज। भगवान कृष्ण र सुदामा मित्र हुनुहुन्छ, सखा हुनुहुन्छ।
सखाको अर्थ के हो? सह खादति सह खेलति, सब काम जो साथमा गर्दछन् त्यही सखा हो। भगवान कृष्ण गुरुकुलमा रहँदा हर काम साथमा गर्नुहुन्थ्यो। दुनियाँमा जब दोस्तीको मित्रताको चर्चा आउँछ नि, संसारका मित्रता त धोका दिन्छन्, एकअर्कालाई झुट बोल्छन्। यदि मित्रताको सही उदाहरण अगर कोही दुनियाँमा हुनुहुन्छ भने भगवान कृष्ण र सुदामाजी जस्तो यस्तो दोस्ती अन्त कतै पाइँदैन। अब दुई मित्र यदि बचपनका सखा धेरै समयपछि पनि भेट भयो भने कुरा बचपनबाट नै सुरु हुन्छ र त्यो कुरालाई कसैले पनि बुझ्दैनन्। रुक्मिणीजी उभिनु भएको छ, अरू पनि महारानीहरू 16,108 रानीहरू छन्, तर कसैलाई पनि कुरा समझमा आएन। अब भगवान कृष्ण सुदामा आपसमा बसेर संवाद गर्दै हुनुहुन्छ। सुदामाजीलाई भगवानले सोध्नुभयो, हजुरको विवाह भयो? सुदामाजी भन्नुहुन्छ विवाह भयो, एउटी सुन्दर पत्नी छिन्, सुशीला नाम। अच्छा, त्यसो भए भावीले केही न केही त पठाउनु भएको होला। अब सुदामाजीलाई लाग्यो कि यत्रो महलमा बस्ने र चार मुठी चावल कसरी दिउँ। सुदामाजी भन्नुहुन्छ केही पनि पठाउनु भएको छैन, बस हजुरलाई राम राम भन्नुभएको छ। अच्छा, तत्पश्चात सुदामाजीले सोध्नुभयो, कन्हैया हजुरको विवाह भयो? अब भगवान मुस्कुराउनुहुन्छ। भगवान भन्नुहुन्छ, ये जो खडी है न, उभिनु भएको छ नि, यहाँ हजुरकै भाउजू हुनुहुन्छ। त्यसपछि रुक्मिणीजीले प्रणाम गर्नुभयो, सुदामाजीले आशीर्वाद दिनुभयो, अखण्ड सौभाग्यवती भव। त्यसपछि सुदामाजीले सोध्नुभयो, यहाँ अर्को को हुनुहुन्छ? भगवान भन्नुहुन्छ उहाँ पनि भाउजू नै हुनुहुन्छ। अब त लाइन लाग्यो, जाम्बवती देवी, सत्यभामा, कालिन्दी, सत्या, मित्रविन्दा, भद्रा, लक्ष्मणा लाइन लगाएर आउनुभयो। अब दुई चारजना आइसकेपछि, 10-20 जना आइसकेपछि सुदामाजीले भगवानलाई सोध्ने, प्रभु मलाई लाग्छ लामो लाइन देखेर भगवानले सोध्नु, मलाई लागिरहेको छ मलाई भेट्नको लागि आज हजुरको प्रजा पनि उपस्थित छन्। भगवान भन्नुहुन्छ अहिले लाइनमा देखिनु भएको प्रजा होइन, सबै हजुरकै भाउजू हुनुहुन्छ। अहिले प्रजाको पालो नै आएको छैन। प्यार से बोलो।
राधे राधे।
अब त 100 जना 200 जना। सुदामाजी बार बार सोध्नुहुन्छ, प्रभु हजुरले विवाह गर्नुभयो, मलाई किन नबोलाएको? भगवान भन्नुहुन्छ मेरो विवाहको डेटै मलाई थाहा थिएन। यदि बेलुका विवाह छ भने बिहानसम्म थाहा थिएन, बिहान बेलुका विवाह छ भने बेलुकासम्म थाहा थिएन। सब विवाह एकदम इमर्जेन्सीमा भएको थियो, त्यही भएर मैले हजुरलाई बोलाउन पाइनँ। प्यार से बोलो न। अब त्यसपछि 100-200 जना रानीहरू आउनुभयो। अब सुदामाजीलाई आशीर्वाद दिँदा दिँदा सौभाग्यवती भव, पति प्रिया भव, पुत्रवती भव, भएभरको आशीर्वाद सकियो। हात उठाउँदा उठाउँदा हातै दुखिरहेको छ। अब सुदामाजी हिम्मत बाँधेर भन्नुहुन्छ, कन्हैया अब त साँच्ची बोल्देऊ, कतिजना हुनुहुन्छ? भगवान कृष्ण भन्नुहुन्छ अहिले त आधा पनि भएको छैन, सुरुवात मात्रै भएको, आधा पनि भएको छैन। 1000 2000 सबैले प्रणाम गरे। सुदामाजी भन्नुहुन्छ म यति टाढाबाट आएको, थकाइ लागेको छ, अब त भन्नुहोस्। त्यसपछि भगवान भन्नुहुन्छ 16,108। सुदामाजी भन्नुहुन्छ कन्हैया अब मेरो बसको कुरा होइन यो, सबैको तर्फबाट हजुरले प्रणाम गर्नुहोस्। सबैको तर्फबाट भगवान कृष्णले नै एकसाथ सुदामाजीलाई प्रणाम गर्नुभयो। तत्पश्चात सुदामाजीले आशीर्वाद दिनुभयो। अब त्यसपछि भगवान भन्नुहुन्छ कि मलाई एउटा कुरा अलि चित्त बुझेन। के कुरा? भाउजूले मेरो लागि केही न केही त पठाउनु भएको होला, पक्का पनि पठाउनु भएको होला। अब सुदामाजी महाराज भन्नुहुन्छ केही पनि पठाउनु भएको छैन, बस हजुरलाई राम राम भन्नुभएको छ। भगवानले नोटिस गरिराख्नु भएको छ कि जबदेखि सुदामाजी आउनु भएको छ यो हातलाई यस्तो पारेर राख्नु भएको छ, हात बाँधेर। आएदेखि चरण दबाउँदै हुनुहुन्छ भगवान। अब प्रश्न गर्नुभयो हजुरको हातमा के भयो?
यो हातलाई किन फोल्ड गर्नुभएको? सुदामाजी महाराज भन्नुहुन्छ यति टाढाबाट हिँडेर आउँदा थकाइ लाग्यो, हातमा दुखेको छ। अच्छा, मलाई त लागेको थियो हिँडेर आउँदा पैर दुख्छ होला भनेर, हात पनि दुख्दो रहेछ। लाइए मैं मालिस करता हूँ। अब मालिस गर्नको लागि जब हात तान्नुभयो, चावलको पोटली जमिनमा खस्यो। अब भगवानले त्यो चावललाई खोल्नुभयो। चावल जब भगवानले देख्नुभयो, एक मुट्ठी निकालेर प्रभुले भोग लगाउनु भयो, खानुभयो। फेरि पनि एक मुट्ठी निकालेर खानुभयो। जब तीसरी बार भगवान खाँदै हुनुहुन्थ्यो, माता रुक्मिणीजीले हात पक्रिनुभयो। प्रभु, काँचो चावल कति खानुभएको, पेट दुख्ला। यो पनि भाव हुन सक्छ है। प्रभु, यो काँचो चावल धेरै नखानु। अनि अर्को भाव, भक्तको घरको प्रसाद हाम्रो लागि पनि बचाउनु। अर्को भाव, सबै कुरा त दिनुभयो, के अब मलाई पनि दासी बनाएर पठाउने विचार छ? अब हजुर नखानुहोस्। तर प्यारे भगवान कृष्णले चावल खोलेर हेर्दा त्यहाँ केवल चावल थिएन, सुशीला भाउजूको सन्देश पनि थियो। कस्तो सन्देश त भन्दा भाउजूको सन्देश थियो, हे प्रभु, हजुर त सबै कुरा जान्ने अन्तर्यामी हुनुहुन्छ। एक मास दो पाख में दो एकादशी होई, मेरे घर गोपाल जो नित्य एकादशी होई। एक मास दो पाख में दो एकादशी हुई। महिनामा दुईवटा एकादशी आउँछ, परन्तु मेरे घर गोपाल जो नित्य एकादशी होई। रोज हामीहरू व्रत राख्छौँ किनकि खानको लागि केही छैन। यो भाउजूको सन्देशलाई देखेर भगवानको आँखाबाट आँसु आयो। सुदामाको सन्मुख भगवानले केही पनि दिनु भएन। आजकल हामीहरू गलत भ्रममा जिरहेका छौँ कि सुदामाजीले सामनेबाट माग्नुभयो, भगवानसँग माग्नुभयो, दिनुहुन्छ कि दिनुहुन्छ कि। कतै कतै मान्छेहरू अलग प्रकारले नाटक बनाउँछन्, तर सुदामाको मनमा भाव थिएन कि भगवानले केही दिनुहोस्। सत्य भागवतको कथा, भगवानले पनि सुदामाको सन्मुख केही पनि दिनु भएन। भावीजीको सामने प्रकट हुनुभयो। भाउजूलाई भन्दै हुनुहुन्छ, भाउजू हो नि थी सो हे गयो, पर अब ना ऐसो होई, भावी तेरे भवन में नित्य द्वादशी होई। भाउजू जो हुनु थियो त्यो भइसक्यो, बितेको कुरालाई याद गर्नु हुँदैन। गतम न सोचामी कृतम न मन्ने। कहिले पनि बितेको कुरालाई याद गरेर रुने व्यक्ति मूर्ख हुन्छ रे।